के महेस बस्नेतलाई चाहिँ पक्राउ गर्नु नहुने? महेस बस्नेतलाई कानुन लाग्दैन कि महेस बस्नेतलाई लाग्ने कानुन छुट्टै हो भनिदिनु पर्यो? होइन, यदि भने नेपाली जनतालाई सबैलाई बराबर कानुन लाग्छ। त्यसैले गर्दा तत्काल पक्राउ गरेर महेस बस्नेतलाई अनुसन्धान गर्नुपर्छ। अर्को कुरा, धेरैजना पत्रकार लगायत हामी आफ्नै स्वयंको पनि हामी बाँच्न पाउने अधिकार हुन्छ कि हुँदैन यति भनिदिनुपर्छ। तपाईँहरू एउटा पत्रकार बन्दै गर्दाखेरि महेस बस्नेतले बोल्ने भाषा त्यही हो, सधैँ ज्यान मार्ने धम्की दिने, गुन्डागर्दी चल्छ। अहिले पटक पटक यसो गरिरहेको अवस्थामा मैले साइबरलाई उजुरी गरेको छु। साइबर क्राइमले तत्काल यो मुद्दाबाट महेस बस्नेतलाई पक्राउ गर्नुपर्छ। आजको दिनमा प्रमाणको चाङमा टेकेर प्रहरीले अनुसन्धान चाहे दसैँ होस् चाहे तिहार होस् गर्छ। र अर्को कुरा भन्नुहोस्, घर परिवार रोइलो, मेरो परिवार थिएन, मेरा बाबुआमा थिएनन्, मेरा दाजुभाइहरू थिएनन्, मेरा इष्टमित्र थिएनन्। म एउटा छोरी मान्छेलाई मेरो घरमा लक गरेर एउटा लाउने कपडासम्म नदिएर सडकमा पुर्याउँदा 2 वर्षसम्म कति पीडा भएको थियो होला, त्यो बोध गर्न सकिन्छ? अर्को कुरा, घरबारविहीन भन्नुभयो, म त भएँ भएँ, धेरै आमाहरूको काख रित्तिएका छन्, धेरै श्रीमतीहरूको सिउँदो पुछिएका छन्, यति बेला रगतको टाटोहरू मेटिसकेको अवस्था छैन मानेश्वरमा। त्यो घर त फेरि बनाउला, यी अपराधीहरूले भ्रष्टाचार गरेका पैसा छन्, बनाउँछन् घर, त्यो कङ्क्रिट जल्दा त्यत्रो अपराध।
अलि अगाडिसम्म त तपाईँहरू दुवै
शोभा पाठकलाई चाहिँ आफ्नो क्षेत्राधिकारभन्दा बाहिर लगेर ललितपुर गएको बेलामा 2 घन्टाभित्र पक्राउ गर्न सक्नुभयो तपाईँहरूले, महेस बस्नेतलाई किन गर्नु भएन? पटक पटक मुद्दा मैले हाल्दाखेरि तपाईँलाई लभ लेटर दिएको हो। केपी शर्मा ओलीले छोपेर राखेका थिए। केपी शर्मा ओलीको कामै यस्तै हो, बलात्कारीहरू, हत्याराहरू, भ्रष्टाचार गर्नेहरूलाई दायाँ बायाँ राखेर छपक्क छोपेर राख्ने काम हो। फलस्वरूप आज केपी शर्मा ओलीले पाएको उपहार हो यो। आज सरकारको प्रमुख हुँदै गर्दा हेलिकप्टर लिएर भाग्नुपर्छ? यो देशको प्रधानमन्त्री यो विडम्बना होइन? कारण को? कारण यस्तै महेस बस्नेत जस्ता व्यक्तिलाई छोपेको कारणले हो। अझै पनि उहाँले कहाँसम्म पुग्नुहुन्छ उहाँहरू थाहा छैन, कति विलिन हुनुहुन्छ, अझै च्यापिरहनु भएको छ,
महेस बस्नेत जस्ता गलत पात्रहरूलाई बोकेको कारण आज केपी शर्मा ओली आफै भाग्न पर्ने अवस्थामा पुगे।
आफै भाग्न पर्ने अवस्था आएको छैन। मलाई चाहिँ विभिन्न रूपमा मेरो सामाजिक रूपमा चरित्र हत्या गर्ने गरेर एउटा महिला सडकमा गइसकेकी महिलालाई अझै पनि चरित्र हत्या हुने गरेर विभिन्न स्टाटसहरू र विभिन्न व्यक्तिहरूसँग जोडिँदै गर्दाखेरि चाहिँ मैले सहन सकिनँ र गरेर महेस बस्नेतले आफ्नो फेसबुक वालमा चाहिँ स्टाटस लेखिसकेपछि धेरै पटकै मैले 1-2 पटक सहेँ, उनीहरूले हालेका मुद्दा पनि मैले सहेँ।
कसले महेशजीले त्यो गर्नुभएको थियो?
म किनकि प्रहरीलाई सहयोग गर्नुपर्छ, म यो देशको कानुन मान्ने व्यक्ति हो भनेर म प्रहरीलाई आफै बोलाएर म आफ्नो प्रहरीको नियन्त्रणमा गएर सघाउ गरेर आएको थिएँ। केपी शर्मा ओलीलाई तत्कालै गिरफ्तार हुन्छ, गराउँछन्। जेएनजीका भाइ बहिनीहरूका रगतको टाटाहरू मेटेका छैनन्, ती आमाका आँसुहरू पुछिएका छैनन्, धेरै मान्छेहरू आउनेवाला छन्। मलाई लाग्छ यो दसैँ 2 दिन मान्न देलान् नदेलान् थाहा छैन, तत्काल यो सरकारले चाहिँ केपी शर्मा ओलीको सेटैलाई पक्राउ गर्छ।
जेनजी पुस्ताको आन्दोलनभन्दा पश्चात अघिल्लो कार्यकालसम्म, अघिल्लो सरकारसम्म शक्तिशाली दाबी गर्नेहरू यति बेला पेलनमा चेपुवामा परेका छन्। विशेष गरी पछिल्लो समय महेस बस्नेत पक्राउ पर्ने चर्चा चलिराखेको छ र यति बेला महेस बस्नेतलाई साइबर ब्युरोमा उजुरी गर्ने उजुरीकर्ताको रूपमा समेत रहनुभएको शोभा पाठक म्याम हामीसँग हुनुहुन्छ। आज हामी छोटो रूपमा यो केसको विषयमा कुराकानी गर्छौँ। शोभा म्याम, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
यति बेला महेस बस्नेत पक्राउ पर्ने चर्चा छ, यहाँले नै उजुरी हाल्नु भएको भन्ने कुरा छ। के हो खास यो विवाद, के हो मुद्दा, के हो, यहाँले स्पष्ट बनाइदिनुहोस् न।
यस्तो छ, पक्राउ चाहिँ अहिले होइन, आजभन्दा 2 वर्ष अगाडि पर्नु पर्थ्यो।
हजुर
जुन बेला केपी सरकार हुँदाखेरि त्यति बेला चाहिँ केपी शर्मा ओली प्रधानमन्त्री भएको कारणले फौजदारी अभियोग 3टा मुद्दा दर्ता हुँदाखेरि म माथि भएको अपराध लुकाउन सफल भएका थिए। जुन मुद्दा म अदालतमा अहिले लड्दै थिएँ त्यो मुद्दा त छँदै थियो।
हजुर,
यसै बिचमा पनि मलाई चाहिँ विभिन्न रूपमा मेरो सामाजिक रूपमा चरित्र हत्या गर्ने गरेर एउटा महिला सडकमा गइसकेकी महिलालाई अझै पनि चरित्र हत्या हुने गरेर विभिन्न स्टाटसहरू र विभिन्न व्यक्तिहरूसँग जोडिँदै गर्दाखेरि चाहिँ मैले सहन सकिनँ र गरेर महेस बस्नेतले आफ्नो फेसबुक वालमा चाहिँ स्टाटस लेखिसकेपछि धेरै पटकै मैले 1-2 पटक सहेँ, उनीहरूले हालेका मुद्दा पनि मैले सहेँ।
कसले महेशजीले त्यो गर्नुभएको थियो?
म किनकि प्रहरीलाई सहयोग गर्नुपर्छ, म यो देशको कानुन मान्ने व्यक्ति हो भनेर म प्रहरीलाई आफै बोलाएर म आफ्नो प्रहरीको नियन्त्रणमा गएर सघाउ गरेर आएको थिएँ। त्यसपछि मैले मुद्दा खारेज भइसकेपछि यिनीहरूले मलाई चाहिँ फेरि कसरी त यसलाई चरित्र हत्या गर्ने, कसरी भ्रम छर्ने भनेर विभिन्न स्टाटसहरू लेख्दै गरिसकेपछि जुन बेला म हस्पिटलमा थिएँ मलाई खुट्टासम्म भाँच्न लगाइयो, मलाई हानेर मार्ने आक्रमण गर्न खोजेका थिए, सफल भएनन्। त्यति बेला खुट्टा भाँचेको छ। नर्बिकमा हुँदाखेरि मलाई धेरैजना साथीहरूले स्क्रिनसट पठाउनु भयो, भाँचियो, म आज भर्खर 60 दिन मात्रै भइरहेछ।
ए, तपाईँमाथि खुट्टा पनि भाँचियो तपाईँको? हजुर
अनि त्यसपछि मैले नर्बिकमा धेरै साथीले स्क्रिनसट पठाइसकेपछि मलाई पीडा भएर मैले त्यहीँबाट त्यो वाकर बोकेर गएर साइबरमा निवेदन हाल्न खोज्दा लिएन, जो किनकि महेस बस्नेतसँग निकट रहेको साइबर ब्युरोको प्रमुख नवीन अर्याल थिए, त्यो कारणले।
हजुर,
त्यसपछि मैले त्यहीँबाट गएर साइबरबाट के अरे हाम्रो हुलाकबाट चाहिँ दर्ता गराएँ र मैले शनाखत गरेर आएको थिएँ।
त्यो मुद्दा पनि यिनीहरूले पावर लगाएर के गरेछन् त भन्दा अब यो जेएनजी सरकारपछि तत्कालै अब हामी पक्राउ पर्छौँ, अब चाहिँ प्रमाणबाट हामी वञ्चित हुन सक्दैनौँ भन्ने भइसकेपछि तामेले यहाँ राख्न भनेर लागेछन्, जुन कुरा मलाई थाहा भयो।
जस्तो कि महेशजीले आज बिहानै मात्र एउटा स्ट्याटस लेख्नुभयो, लामो स्ट्याटस लेख्नु भएको छ, त्यसको म एउटा हरफलाई मात्र।
सुन्नुहोस्, मैले होइन पहिला यो कुरालाई स्पष्ट पारिदिन्छु, सुन्नुहोस् है।
हजुर, ओके ओके, प्लिज प्लिज।
म आफै सरकारी वकिलमा गइसकेपछि मैले उहाँ सरकारी वकिलसँग धेरै कुराहरू गरेँ। शोभा पाठकलाई चाहिँ आफ्नो क्षेत्राधिकारभन्दा बाहिर लगेर ललितपुर गएको बेलामा 2 घन्टाभित्र पक्राउ गर्न सक्नुभयो तपाईँहरूले, महेश बस्नेतलाई किन गर्नु भएन? पटक पटक मुद्दा मैले हाल्दाखेरि तपाईँहरूलाई लभ लेटर दिएको हो, किन नपक्राउ नगर्ने, कसरी तामेलीमा राख्ने, कुन प्रमाणले राख्ने भनिसकेपछि उहाँहरूले चाहिँ होइन तामेलीमा राख्ने, आए पनि हामी फर्काउँछौँ भनेर त्यति बेलै म आफै बसेर चाहिँ त्यो पत्र फर्काएको हो। र अहिले तत्काल पक्राउ गर्ने योजना भइरहेछ र पक्राउ गर्नुपर्छ। सामान्यभन्दा सामान्य व्यक्तिले केही बोल्यो भने हामीले केही बोल्यौँ, हाम्रा आवाजहरू उठायौँ र हामी अन्यायमा पऱ्यौँ भन्दै गर्दाखेरि चाहिँ पक्राउ गरेर अनुसन्धान गर्नुपर्ने। के महेश बस्नेतलाई चाहिँ पक्राउ गर्नु नहुने? महेश बस्नेतलाई कानुन लाग्दैन कि महेश बस्नेतलाई लाग्ने कानुन छुट्टै हो भनिदिनु पर्यो? होइन यदि भने नेपाली जनतालाई सबैलाई बराबर कानुन लाग्छ, त्यसैले गर्दा तत्काल पक्राउ गरेर महेश बस्नेतलाई अनुसन्धान गर्नुपर्छ। अर्को कुरा, धेरैजना पत्रकार लगायत हामी आफ्नै स्वयंको पनि हामी बाँच्न पाउने अधिकार हुन्छ कि हुँदैन यति भनिदिनुपर्छ। तपाईँहरू एउटा पत्रकार बन्दै गर्दाखेरि महेश बस्नेतले बोल्ने भाषा त्यही हो, सधैँ ज्यान मार्ने धम्की दिने, गुन्डागर्दी चल्छ। अहिले पटक पटक यसो गरिरहेको अवस्थामा मैले साइबरलाई उजुरी गरेको छु। साइबर क्राइमले तत्काल यो मुद्दाबाट महेश बस्नेतलाई पक्राउ गर्नुपर्छ आजको दिनमा। अस्ति गर्ने भनेको थियो, कति के कारणले मिलेन त्यो बुझ्न पाएको छैन। मलाई आशा छ आजै पक्राउ गर्छ। र म यो सरकारलाई के आह्वान गर्न चाहन्छु भने साइबर क्राइमको नवीन अर्याललाई तत्काल सरुवा गरियोस्, किनकि एमालेको झोला बोकेर बस्नुभएको हो उहाँ। हामीले दिएका सबै लभ लेटर सम्झिनुहुन्छ, अरूले दिएको चाहिँ उजुरी भन्ने भन्नुहुन्छ। यो पनि आह्वान गर्न चाहन्छु।
जस्तो कि महेश बस्नेतजीले आज बिहानै मात्र लामो स्ट्याटस लेख्नुभयो, विभिन्न व्यक्तिहरूमाथि इङ्गित पनि गर्नुभयो। यहाँले हालेको मुद्दाको सन्दर्भमा उहाँले लेख्नु भएको छ, दसैँको मुखमा, विशेष गरी अहिले दसैँ चलिराखेको छ, मुखमा घरबारविहीन बनाएर पनि मलाई गिरफ्तार गर्छु भनेर मिडिया ट्रायल गरेर मेरो घर परिवारलाई आतङ्क र रुवाबासी गरिस् भन्ने किसिमको उहाँले आवाज उठाउनु भएको छ। एक हिसाबले हेर्ने हो भने उहाँको घरबारविहीन अहिले हुनुहुन्छ, घर जलाइयो, परिवारमा एक किसिमको आतङ्क छ। यो बेलामा कुनै समय त यहाँले पनि प्रेम गरेकै मान्छे हो नि त महेश बस्नेत, यो बेलामा किन पक्राउ गर्ने उहाँलाई?
एउटा कुरा सुन्नु न, यो रोइलो गर्नै पर्दैन, एउटा कुरा बुझिराख्नुहोस्, यो धेरै रोइलो गरिरहेको विषय हो। सुन्नुहोस्, प्रतिशोध पनि होइन, प्रमाणको चाङमा टेकेर प्रहरीले अनुसन्धान चाहे दसैँ होस् चाहे तिहार होस् गर्छ। र अर्को कुरा भन्नुहोस्, घर परिवार रोइलो, मेरो परिवार थिएन, मेरा बाबुआमा थिएनन्, मेरा दाजुभाइहरू थिएनन्, मेरा इष्टमित्र थिएनन्। म एउटा छोरी मान्छेलाई मेरो घरमा लक गरेर एउटा लाउने कपडासम्म नदिएर सडकमा पुर्याउँदा 2 वर्षसम्म कति पीडा भएको थियो होला, त्यो बोध गर्न सकिन्छ? अर्को कुरा, घरबारविहीन भन्नुभयो, म त भएँ भएँ, धेरै आमाहरूको काख रित्तिएका छन्, धेरै श्रीमतीहरूको सिउँदो पुछिएका छन्, यति बेला रगतको टाटोहरू मेटिसकेको अवस्था छैन बानेश्वरमा। त्यो घर त फेरि बनाउला, यी अपराधीहरूले भ्रष्टाचार गरेका पैसा छन्, बनाउँछन् घर, त्यो कङ्क्रिट जल्दा त्यत्रो अपराध।
होइन, अलि अगाडिसम्म त तपाईँहरू दुवैजना महेश बस्नेतजी र तपाईँसँगै बस्नुभएको, तपाईँले पनि प्रेम गरेको मान्छे, यो दसैँको मुखमा घरबारविहीन बनाएर उहाँलाई थुन्दै गर्दा तपाईँलाई खुसी मिल्छ त?
सुन्नु न,
त्यो पनि प्रश्न भयो नि त।
यस्तो छ, खुसी होइन, यति बेला चाहिँ शान्ति भएको छ मेरो मनमा र एउटा खुसीको यस्तो हुन्छ नि, दियो मात्रै बलेको हो, जलिसकेको अवस्था छैन। र यो कानुनी कठाघरमा जहिले जल्छ त्यो दिन मात्रै मेरो खुसी हुन्छ।
हजुर, जस्तो कि अब यो हुँदै गर्दा के साँच्चीकै महेश बस्नेतलाई पक्राउ गर्ला त प्रहरीले? अघिल्लो उसमा त तपाईँले पटक पटक पक्राउ गर्छ भनियो, तर पक्राउ पर्नु भएन।
पक्राउ गर्ला त भने तपाईँहरू यो कुरा नसोच्नु न, पक्राउ गर्छ, पक्राउ गर्छ, पक्राउ गर्छ।
हजुर।
त्यति बेला किन गरिएन भन्दा केपी शर्मा ओलीले छोपेर राखेका थिए। केपी शर्मा ओलीको कामै यस्तै हो, बलात्कारीहरू, हत्याराहरू, भ्रष्टाचार गर्नेहरूलाई दायाँ बायाँ राखेर छपक्क छोपेर राख्ने काम हो। फलस्वरूप आज केपी शर्मा ओलीले पाएको उपहार हो यो। आज सरकारको प्रमुख हुँदै गर्दा हेलिकप्टर लिएर भाग्नुपर्छ, यो देशको प्रधानमन्त्री यो विडम्बना होइन। कारण को? कारण यस्तै महेश बस्नेत जस्ता व्यक्तिलाई छोपेको कारणले हो। अझै पनि उहाँले कहाँसम्म पुग्नुहुन्छ उहाँहरू थाहा छैन, कति विलिन हुनुहुन्छ, अझै च्यापिरहनु भएको छ,
महेश बस्नेत जस्ता गलत पात्रहरूलाई बोकेको कारण आज केपी शर्मा ओली आफै भाग्न पर्ने अवस्थामा पुगे।
आफै भाग्न पर्ने अवस्था आएको छैन। देख्नुभयो त केपी ओलीका कति जनता रहेछन् भनेर गुन्डुमा देख्नु भएन? महेश बस्नेत आफैले भने होइन, दसौँ हजार मान्छेको अगाडि ल्याउँछौँ भने मान्छेले दुईवटा शून्य पनि पुगेन, पाँचवटा शून्य त कहाँ जाने खोज्न। देख्यो त अभिगत। आज आफै हिँड्दा सडकमा चप्पल लाएर हिँड्न सकिरहेको अवस्था छैनन्। आउनु न, शोभा पाठक जस्तो पेटीमा हिँड्ने तागत छ, म चुनौती दिन्छु। अगाडि दायाँ बायाँ आउरे भाउरे राखेर हिँड्नुपर्छ।
यो चुनौती चाहिँ कसलाई, केपी ओलीलाई कि महेश बस्नेतलाई?
महेश बस्नेतलाई, केपी ओली दुवैजनालाई मेरो चुनौती हो यो।
जस्तो कि यो भन्दै गर्दाखेरि अब महेश बस्नेतले केही समय अगाडि यहाँलाई इङ्गित गर्दै जुन किसिमको आरोप लगाइरहेको छ शोभा पाठकले, सक्छौ भने प्रमाणित गरेर देखाऊ, के आधारले प्रमाणित गर्छौ, मलाई के आधारले बलात्कारी भन्छौ, के आधारले चाहिँ प्रमाणित हुन्छ म बलात्कारी हो भन्ने उहाँले प्रश्न गर्नुभएको थियो। यहाँले बताइदिनुहोस् न कसरी उहाँ बलात्कारी हुनुभयो?
सुन्नुहोस्, यस्तो छ, एउटा कुरा के हो भने श्रीमान श्रीमतीको बिचमा नि नो is no है, नो भनेको नो नै हुन्छ।
श्रीमान श्रीमती नै हुनुहुन्थ्यो यहाँहरू?
फर्स्ट सुन्नु न, श्रीमान श्रीमती हुँदा पनि नो भनेको नो हुन्छ।
हजुर,
तपाईँ र म चिनजान होला के होला आफ्नो कुरा छ, फाटो पनि त आउँछ नि, आउँदैन र? तपाईँले मलाई अपराध गर्न पनि सक्नुहुन्छ, मैले तपाईँलाई पनि गर्न सक्छु।
पक्कै पनि आउँछ। हजुर।
एउटा कुरा। दोस्रो कुरा भने बलात्कार भनेको के भिडियो बनाएर खिचेर दिने हो?
अँ
होइन, स्वयं म आफै छु, सर्वोच्च अदालतको नजिरै छ, स्वयं भिक्टिमले म भिक्टिम है भन्दै गर्दाखेरि यिन प्रमाण हो भनेको छ, त्यो एउटा मेन प्रमाण हो।
अँ
अर्को कुरा भन्नुहुन्छ भुँडो हत्याको दुइटैको ल्याब चाहिँ टेस्ट गर्ने भनेको छ, दुइटैजनाले ल्याब चाहिँ टेस्ट गरेको छ, ल्याब टेस्ट गर्नु पर्दैन, सिग्नेचर टेस्ट गर्नु पर्दैन, हस्पिटलका सिसी क्यामेरा फुटेज निकालिदिनु पर्दैन। अनि डाका चोरीको कुरा गर्नुहुन्छ, म तल आइपुगेँ भनेर बसेको अहिले पनि मसँग म्यासेज छ, तपाईँहरू हेर्न चाहनुहुन्छ भने। अनि तल आइपुगेँ भनेको छ, ढोका खोलेँ भनेपछि गुन्डाभित्र छिरेर बाहिर निक्लेको छ। डकुमेन्ट कहाँ गयो, उहाँका कपडा कहाँ गयो, त्यहाँ भएको उहाँको झोला कसले लग्यो, चोरले लग्यो। अनि अब त्यो चोर आएको हो भन्ने बनाउनलाई मेरो ब्रासलेटदेखि औँठीहरू सबै लुटियो। के का लागि लुट्यो? मोबाइल के का लागि लुट्यो? चोरले मोबाइल किन लुट्यो? तपाईँहरू बुझ्नुहोस् न। त्यो लुटेको भोलिपल्ट मेरा दाइका भाइका लगायत विभिन्न मेरा साथीभाइसँग बसेका फोटाहरू बाहिर श्रीमान हो भन्दै दुनियाँ चरित्र हत्या गर्ने हिसाबले मेरा परिवार नहेरिकन कसरी चरित्र हत्या गरियो?
महेश बस्नेतले गराए भन्ने आशय हो?
आशय होइन हो, म ठोक्का गर्छु नि, हो भनेरै मुद्दा लडिरहेको छु, आशयको कुरै भएन नि।
त्यो अन्तरिम सरकार आइसके पश्चात उहाँहरूले चाहिँ अहिले के भनिराख्नु भएको छ भने केपी शर्मा ओलीको पासपोर्ट रोक्का गर्ने, उहाँलाई देशबाट बाहिर जान नदिने, अहिले त काठमाडौँ बाहिर जान पनि अनुमति लिनुपर्छ भनिराखेको अवस्थामा महेश बस्नेत जो केपी ओलीको एउटा बडीगार्ड जस्तो राइट ह्यान्ड भएको, एउटा समर्थक भएको बलियो समर्थकलाई जेलमा हालिसकेपछि केपी ओलीलाई सिद्ध्याउन सकिन्छ भनेर गरिएको यो राजनीतिक ट्रायल हो, राजनीतिक प्रतिशोध हो भनिराख्नु भएको छ। आज युवा सङ्घले विज्ञप्ति पनि निकालेको छ। के भन्नुहुन्छ तपाईँ, यो राजनीतिक प्रतिशोधको शिकार बन्नको निम्ति, उहाँलाई राजनीतिक प्रतिशोध गर्नको निम्ति यहाँ पुल बनिदिनु भएको के हो यो?
यस्तो सुन्नु न, म यो विषयमा सुन्नुहोस् न, म 2 वर्षदेखि सडकमा लडेको, तपाईँहरू सबैजनालाई जनजाहेर छ, सबै आमा बुवा दाजुभाइ दिदीबहिनीले देखिरहनु भएको छ यति बेला, हो कि होइन भन्नुहोस् त।
हजुर हजुर।
दोस्रो कुरा भनेको केपी शर्मा ओलीलाई महेश बस्नेतलाई अनुसन्धान गर्दा चाहिँ प्रतिशोध हुने, शोभा पाठकलाई चाहिँ के आफू पीडित भई भन्दा पनि लगेर हाल्दाखेरि के हो त त्यो चाहिँ? अनि आज रवि लामिछानेलाई पनि प्रतिशोध साधे हो त के हो? अर्कालाई गर्दा राइट, आफूलाई गर्दा रङ। जहिले पनि यिनीहरूको अहङ्कार दम्म घमण्डका कारणले यिनीहरू सिद्धिएका हो। फलस्वरूप यिनीहरूले यो बोलिरहेछन्, यिनीहरू सिद्धिन्छन्। केपी शर्मा ओलीलाई तत्कालै गिरफ्तार हुन्छ, गराउँछन्। जेएनजीका भाइ बहिनीहरूका रगतको टाटाहरू मेटेका छैनन्, ती आमाका आँसुहरू पुछिएका छैनन्। धेरै मान्छेहरू आउनेवाला छन्। मलाई लाग्छ यो दसैँ 2 दिन मान्न देलान् नदेलान् थाहा छैन, तत्काल यो सरकारले चाहिँ केपी शर्मा ओलीको सेटैलाई पक्राउ गर्छ,
भनेपछि केपी ओली पनि अब जेनजी आन्दोलनभन्दा पश्चात पक्राउ पर्छन्
जान्छन्। जे होस् उहाँले चाहिँ छोरालाई पक्राउ नगरिकन संरक्षण गरेर राखेको सँगै जानको लागि रहेछ, त्यहाँ पनि सेवा गर्ला नि त।
केपी ओलीले।
हजुर,
जस्तो कि यो भन्दै गर्दाखेरि एमाले, काङ्ग्रेस लगायतका पार्टीहरू अब हामीलाई केही हदसम्म आतङ्ककारीहरूले चाहिँ आक्रमण गरे, हामी हाम्रा घरहरूमा लागेको, पार्टी कार्यालयहरूमा लागेको धुवाँ र धुलोलाई, माटोलाई टकटकाएर अब उठ्नेछौँ, यसको एक एकको हिसाब किताब हुन्छ भन्ने किसिमको अभिव्यक्तिहरू उहाँले दिइराख्नु भएको छ। त्यो हिसाब किताब लिने, फिर्ता लिने, ब्याजसहित असुल उपर गर्नेमा त यहाँ पनि पर्नु होला नि। अब एमालेमाथि प्रहार गर्नुभयो, महेश बस्नेतमाथि।
यस्तो छ, म तपाईँहरू सबैजनालाई के भन्न चाहन्छु भन्दा यति बेला सबैका घरहरू तहस नहस भएका छन्, हरेक सार्वजनिक कार्यालयहरू जलिरहेका छन्, यो विडम्बना हो। तर सुन्नुहोस् है, कारण के हो त भन्दा यिनीहरूको भ्रष्टाचारको जर हो नि त। एउटा हामीले लोकतन्त्रमा राजतन्त्र फालेर लोकतन्त्र ल्याएको वाक स्वतन्त्रतामा बोल्न यिनीहरूले चाहिँ हाबी गरेको कारणले नै यो पैदा भएको होइन, मेन इस्यु यही नै होइन त। यङ जेनेरेसनलाई यिनीहरूले जुन ढुङ्गे युगमा फर्काउन लाए यो त सही थिएन नि त।
हजुर।
अहिलेको युगमा त इस्यु यो हो नि त। यिनीहरूले गरेका भ्रष्टाचार कति दिन टुलु टुलु जेएनजी पुस्ताले हेरेर बसिन्छ। यिनीहरूको रगत उमाल्ने काम कसले गरेका? यही व्यक्तिहरूले गरेका। एउटा आफ्नो आवाज लिएर गएका व्यक्तिलाई ताकी ताकी गोली हानेर रगतको आल खेलाउने यो सरकार, यो भन्न मिल्छ? भन्दै गर्दा पार्टीभित्र पनि नराम्रा मान्छेहरू कतिजना छन्, कतिजना राम्रा मान्छे छन् है। सबैलाई इङ्गित गर्नु हुँदैन, धेरै मान्छेहरू राम्रा पनि छन्, नराम्रा छैनन्।
हजुर।
र म अहिले भन्छु, मैले काङ्ग्रेसलाई पक्ष पोषण गरेको होइन, काङ्ग्रेसका केही व्यक्तिहरूले बोल्नु भएको छ होला, केही व्यक्तिहरूले चाहिँ गम्भीर रूपमा हामीले क्षमा गर्नुपर्छ, हामीले चाहिँ गल्ती गऱ्यौँ कि समीक्षा गरौँ कि भनेर बोल्नु भएको छ। तर नेकपा एमालेको एकजना सुदन के अरे सरी नेमाङ, हाम्रो के नाम नेमाङ, सरी सुहाङ नेमाङ, उहाँले चाहिँ अलिकता भए पनि एउटा हुन्छ नि जेएनजी पुस्ताले गरेको चाहिँ यो सराहनीय छ, उहाँले क्षमा माग्ने जस्तो अभिव्यक्ति दिनुभएको छ।
सुहाङ नेमाङ।
नभए अधिकांश व्यक्तिहरू कस्ता स्कुलिङमा रहेछन् भन्ने कुरा चाहिँ प्रष्ट जनताले थाहा पाइसकेका छन्। अब त यिनीहरू कुनै जनताको घरमा भोट माग्न गयो भने यिनीहरूले के पाउँछन् तपाईँ हामीले हेर्न पाउँछौँ।
होइन, एमाले निकट व्यक्तिहरूले के भन्दैछन् भने शोभा पाठक चाहिँ अहिलेको अन्तरिम सरकारले नेकपा एमालेलाई ताकेर गर्न खोजेको यो राजनीतिक प्रतिशोधको निम्ति पुल बनिदियो भनिराखेको अवस्था छ। तपाईँ पुल बनिदिनु भएको, सहायता गर्नुभएको एमालेलाई सकाउनलाई?
शोभा पाठक, सुन्नु शोभा पाठक पुल होइन, शोभा पाठक यो देशको जिम्मेवार नागरिक हो र खम्बा हो, यसरी भन्छु म, बुझ्नुभयो कि नै? म 2 वर्षदेखि केपी सरकारमा हुँदैमा, केपी शर्मा ओली प्रधानमन्त्री हुँदैमा देखिबाट लडेको, केपी शर्मा ओलीकै पालामा दुईचोटि जेल गएको व्यक्ति हो। म अहिले मात्रै लडेको होइन। म मेरो बदला लिने भए यो 2 वर्ष अगाडि को थियो?
बदला लिन खोज्नु भएको हो भन्ने प्रश्न पनि त रहला नि।
उसकै बाउ थियो, आज पछि पोषण गरिरहेको थियो। आज त जनताको सरकार आएको छ नि त, के आम नागरिकले न्याय नपाउने? त्यसको लागि लडेको हो। मैले भनिरहेको थिएँ तपाईँहरूको मिडिया मार्फत र सार्वजनिक रूपमा मैले बोलिरहेको छु, म यो देशमा न्याय भएन भने अन्तर्राष्ट्रिय अदालतसम्म लड्छु भनेको छु। मैले निरन्तर लडिरहेको छु।
हजुर, अब चाहिँ के लाग्छ, न्याय पाउनुभयो यहाँले?
न्याय पाउँछु, कसरी पाउँछु भन्दा अहिले चाहिँ हाम्रो नेपालमा जेएनजी भाइहरू भाइ बहिनीहरूले आफ्नो ज्यान गुमाएर ल्याएको सरकार जनताको सरकार हो, जनताको आवाज हो। र भन्दै गर्दा एउटा न्यायालयको हिसाबमा पनि प्रखर व्यक्ति जुन प्रधान न्यायाधीश बनिसक्नु भएको, नेपालको इतिहासमा नाम लेखाउनु भएको एकजना महिला, जुन महिला आज प्रधान न्यायाधीश यो देशको आमाको रूपमा पाएको छ, त्यो आमाले पक्कै पनि एउटा छोरीको चित्कार सुन्नेछ, अन्याय र न्याय छुट्याउनेछ। त्यस्तै गर्दाखेरि आज लयर नै गृहमन्त्री बन्नुभएको छ। गृहमन्त्रीले पक्कै पनि आफ्नो लको कानुनको परिधिभित्र रहेर पक्कै पनि कानुनीमा दायरामा ल्याउनुहुन्छ भन्ने मैले पूर्ण आशा गरेको छु।
अब हामी अन्तमा पनि छौँ शोभा म्याम। अब अन्तमा विशेष गरी महेश बस्नेतलाई र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, जसले यति बेला आफूमाथि राजनीतिक प्रतिशोध भएको दाबी गरिराख्नु भएको छ र शोभा पाठक चाहिँ त्यो राजनीतिक प्रतिशोधमा सहायता गर्ने पुल बनिदिएको आरोप लगाइराख्नु भएको छ, उहाँहरूलाई आज तपाईँको के सन्देश रहन्छ?
उहाँहरूलाई यो प्रतिशोध होइन, यो तपाईँहरूले गर्नुभएको पापको फल हो। भ्रष्टाचार धेरै मौलाइसकेको थियो, तपाईँहरूका अपुग सम्पत्तिहरू अझै छानबिन हुन बाँकी नै छन्। तपाईँहरू भित्र जाने बेलामा यसरी सलबलाएर होइन कि भित्र जाँदाखेरि जनताले कमसेकम यति त बोलेर गएका थिए भनेर एउटा आवाज दिएर जानुहोस्। तपाईँहरूले गर्नुभएको कुकर्मको फल भोगिरहनु भएको छ, योभन्दा धेरै भोग्न नपरोस् भन्छु म।
हस्, समय र समाजको लागि धेरै धेरै धन्यवाद।